यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, जसलाई हाम्रो शास्त्रमा भनिएको छ र भगवान स्वयं पनि भन्नुहुन्छ कि म त यत्र तत्र सर्वत्र छु, तर उसैलाई प्राप्त हुन्छु जसले मलाई प्रेम गर्छ। बारम्बार भनिरहेको थिएँ, भगवानलाई प्राप्त गर्न प्रेम गर्नुहोस् अनि भगवान प्राप्त हुनुहुन्छ। त अहिलेसम्म हामी कथा प्रसङ्ग श्रवण गरिरहेको थियौँ भगवान श्री सीतारामजीको विवाह। चारै भाइ र चारै बहिनीहरूको विवाह उत्सव अत्यन्त मङ्गलमय थियो। गोस्वामी तुलसीदासजीले यो चरित्र यहाँ प्रस्तुत गर्नुको कारण वास्तवमा हामीले हाम्रो सम्बन्धलाई कस्तो बनाउनुपर्छ, कस्तो आचरण गर्नुपर्छ, यसको लागि यो प्रसङ्ग यहाँ प्रस्तुत गरिएको हो। र यो विवाह प्रसङ्ग सामान्य मनुष्यको जस्तो विवाह होइन, यो त परात्पर परब्रह्म श्रीराम र जगत जननी जो उद्भव स्थिति संहार कारिणीं क्लेशहारिणीं सर्वश्रेयस्करीं सीतां नतोहम राम वल्लभाम, जो उद्भव गर्नुहुन्छ, उत्पत्ति गर्नुहुन्छ, यस्तो श्री जानकीजीको विवाह उत्सवलाई हामीले श्रवण गरिरहेका थियौँ। आज केवल विवाह र सम्बन्ध ममा मात्रै टिकिरहेको हुन्छ, तर यदि हामीमा भएर केन्द्रित हुन्छौँ भने सम्बन्ध अत्यन्त सुमधुर हुन्छ। त्यसैले धर्ममा रहेर, संयममा रहेर आफ्नो गृहस्थ आश्रमलाई पालन गर्नुपर्दछ। श्रद्धालु भक्तजनहरू, जसरी ब्रह्मचर्य आश्रममा हामीले ज्ञान प्राप्त गर्छौँ भने गृहस्थ आश्रमको मूल धर्म भनेको नै धर्मपरायण हुनु हो। त्यसरी वानप्रस्थ आश्रममा आत्मा चिन्तन गर्नु हो भने सन्यास आश्रममा आत्मा ज्ञान प्राप्त गर्नु हो। अतः गृहस्थ आश्रमको मूल धर्म भनेको नै धर्मपरायण हुनु हो। हामी भनिरहेका हुन्छौँ गृहस्थ आश्रममा भएपछि भगवानको सुमिरन गर्न, स्मरण गर्न कति पनि फुर्सद हुँदैन। तर मेरो प्रातस्मरणीय परम पूजनीय श्री सद्गुरुदेव भगवान जगद्गुरु महायोगी सिद्ध बाबा श्री सद्गुरुदेव भगवानले भनिबक्सेको थियो, कुनै बन्द कोठामा बसिरहनु, निरन्तर ढोका बन्द गरेर त्यहाँ अँध्यारो पारेर बस्नु त्यो साधना होइन। अपितु हजुरले घरमा जे कार्य गर्नुहुन्छ त्यो कार्यमा भगवानको सुमिरन गर्नु त्यही नै वास्तविक भक्ति हो, त्यही नै वास्तविक साधना हो। जसरी हजुरहरूले घरमा खाना बनाउनुहुन्छ, त्यो खाना पकाउँदा हजुरहरूले के भाव राख्नुहुन्छ कि यो मेरो सन्तानको लागि, यो मेरो परिवारको लागि। त्यस्तै प्रकारले भोजन हामीले पनि बनाउँछौँ, तर के भाव राख्छौँ? यो भोजन भगवानको लागि, प्रसादको लागि। त्यस्तै प्रकारले अनेक कार्यहरू हामीले पनि गर्छौँ, तर त्यसमा भाव भने भगवानको राख्दछौँ। हामीले गरेको हरेक कार्य सबै भगवानसँग जोडियो भने त्यही नै भक्तिमय जीवन बन्दछ। त्यसैले आज हाम्रो समाजमा भ्रम छ कि धर्म गर्नको लागि पुरै जङ्गलमा जानुपर्छ, घरबार छोडेर जानुपर्छ। त्यस्तो होइन प्यारे श्रद्धालु भक्तजनहरू। अगस्त्यजीले श्री हनुमानजी महाराजजीको चरणारविन्दमा जिज्ञासा राख्दै भन्नुभएको थियो कि हे हनुमानजी, कथम श्रीरामे सम्प्रीर्ते जायते पवनात्मजा गृहदार कुटुम्बेषु वैराग्यं च कथं भवेत् कुम्भोद्भव परश्रेया शृणुस्वते वदाम्यहं गोपनीयं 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 च सर्वदा। अगस्त्यजी हनुमानजीसँग जिज्ञासा राख्दै भन्नुहुन्छ कि है हनुमानजी महाराजजी, कि हामीले सबै घर गृहस्थ छोडेर भगवानसँग प्रेम गर्नुपर्दछ त? भगवानसँग प्रेम गर्ने उपाय के हो त? भगवानसँग प्रेम कसरी प्राप्त हुन्छ त? यसरी जिज्ञासा राख्दै भन्नुहुन्छ र हनुमानजीले पनि भन्नुहुन्छ कि कुम्भोद्भव परश्रेय श्रेणुस्वते वदाम्यहं गोपनीयं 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 च सर्वदा। यो अत्यन्त गोपनीय छ र रहस्यमय छ। भगवानलाई प्राप्त गर्न त हामीलाई हाम्रो जीवनमा साधना चाहिन्छ। जब जीवनमा साधना हुन्छ तब हाम्रो भोग पनि के हुन्छ त? व्रत बन्छ। हामीले गरेको हरेक कार्य, हरेक दिव्य दिव्य अवस्था सबै भगवानको हुन लाग्दछ। त्यसैले भगवानको सुमिरनद्वारा आफ्नो गृहस्थ आश्रम धर्मपरायण भएर संयमयुक्त भएर अगाडि बढ्नुभयो भने यही गृहस्थ आश्रमबाट नै हजुरलाई भगवानको साक्षात्कार हुन्छ प्यारे श्रद्धालु भक्तजन। किनकि गृहस्थ आश्रम धर्मस्य मूलम। जति पनि हजुरहरूले देख्नुभयो पूर्वकालमा दशरथजी हुनुभयो, जनकजी हुनुभयो, सबै धर्मपरायण सन्त भक्तहरूले धर्मपरायण भएर संयमपूर्वक आफ्नो जीवनलाई पालन गर्नुभयो, जसको कारणले गरेर दशरथजी धर्मपरायण हुनुहुन्थ्यो, रामलाई प्राप्त गर्नुभयो। जनकजी धर्मपरायण हुनुहुन्थ्यो, जसको कारणले सीता मातालाई प्राप्त गर्नुभयो। यदि गृहस्थ आश्रममा रहेर पनि संयमपूर्वक आफ्नो जीवनलाई अगाडि बढाउनुहुन्छ भने फेरि हजुरको जीवनमा केही पनि शेष बाँकी रहँदैन। स्वतः चाहनु भएको इच्छाहरू हजुरको हस्तमा आउन लाग्दछन्, सबै स्वतः हजुरहरूको जीवनमा प्राप्त हुन लाग्दछन्। त्यसैले यो दिव्य विवाह प्रसङ्गबाट हामीले यही बुझ्नु पर्दछ कि जीवन कसरी हामीले धर्ममय बनाउने, कसरी आचरणमय बनाउने। केवल आफ्नो आचरणमा मात्र हामीले ध्यान दिनुपर्दछ। भनिन्छ यदि आवरणमा मात्रै ध्यान दियो भने जीवन पतन निश्चित छ, तर यदि आचरणमा ध्यान दियो भने जीवनमा मुक्ति निश्चित छ। त्यसैले केवल आवरणमा मात्रै होइन, निरन्तर आचरणमा ध्यान दिनुपर्दछ। यही नै हो श्री राम कथाको रहस्य। र विवाहमा प्रायजसो 5 आधारमा सम्बन्धहरू टिक्ने गर्दछन्। भनिन्छ स्नेह, श्रद्धा, समर्पण, संयम र संवाद, जसलाई लभ, रेस्पेक्ट, कम्युनिकेसन, कमिटमेन्ट भनिन्छ। यदि दुईजनामा एक आपसमा समझदारी भयो भने फेरि कहिले पनि सम्बन्धमा त्यहाँ विघ्न आउन सक्दैन। एउटा सानो दृष्टान्त हजुरहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। एकपटक एउटा दृष्टिविहीन व्यक्ति थियो र दृष्टिविहीन व्यक्तिले सोच्यो, म त दृष्टिविहीन हुँ, लालटिन लिएर बाहिर जान्छु। अनि बाटोमा मार्गमा गइरहेको थियो। त्यस समयमा उसको टक्कर अर्को व्यक्तिसँग भयो। अब जोर जोरसँग कराउन लाग्यो, अरे आँखा देख्दैनौ, म त दृष्टिविहीन हुँ, मसँग आएर तिमीले यसरी ठक्कर लगायौ। त अर्को व्यक्तिले पनि भन्न लाग्यो, म पनि दृष्टिविहीनै हुँ, त्यसैले मैले पनि ठक्कर लगाएँ। यो प्रसङ्ग हजुरहरूलाई सुनाउनुको तात्पर्य, जब दुवै व्यक्ति दृष्टिविहीन हुन्छ भने मात्रै ठक्कर खाइन्छ। यदि दुई व्यक्तिमध्ये एक व्यक्ति मात्रै पनि त्यहाँ देख्न सक्ने भएको भए त्यहाँ ठक्कर खाइँदैन थियो। भन्नुको तात्पर्य सम्बन्ध पनि यस्तै हुन्छ प्यारे श्रद्धालु भक्तजनहरू। यदि दुईजनामा एक व्यक्ति पनि हामी समझदारीपूर्वक जीवनयापन गर्छौँ भने फेरि सम्बन्ध कहिले पनि बिग्रिन सक्दैन। फेरि दुईजनामा दुवैजना हुनुभयो भने त फेरि त्यसमा सुनमा सुगन्ध हुन्छ। त्यसैले राम र सीताको जीवन केवल I love Yuma मात्रै आधारित थिएन प्यारे भक्तजन।
उहाँहरूको जीवन I serve Yuma आधारित थियो, यानि कि जस्तो सुकै परिस्थिति किन नहोस् म धर्ममा अडिग रहन्छु। सीता माताको जीवन केवल सौन्दर्यमा मात्रै, सुन्दरतामा मात्रै आधारित थिएन, उहाँको जीवन त सहिष्णुतामा आधारित थियो। त्यसैले जब हामीले मकारलाई छोडेर आफ्नो जीवन यापन गर्छौँ भने स्वतः जीवनमा सम्बन्धहरू अत्यन्त सुमधुर हुन लाग्दछ, अत्यन्त सुन्दर हुन लाग्दछ। त्यसैले हजुरहरू गृहस्थमा हुनुहुन्छ, गृहस्थमा रहेरै संयमपूर्वक धर्मपरायण भएर भगवानको चिन्तन र सुमिरन गर्दै आफ्नो जीवन यापन गर्नुहोस्। भक्ति गर्नको लागि पहाड चढ्नु पर्दैन या जङ्गल जानु पर्दैन। पूज्य श्री सद्गुरुदेव भगवानले भनिबक्सेको जस्तै हरेक कार्यमा खाएको भोजन, गरेको कार्य, गरेको वस्तुमा सुमिरन गर्नु यही नै हो दिव्य महायोग साधना। यसैलाई भनिन्छ भक्ति। अतः आउनुहोस्, अब यहाँ कथा प्रसङ्गलाई हामी अगाडि बढाउँ। अब यहाँ माता सीताको विवाह पश्चात सबैजना जन्ती अयोध्यामा प्रस्थान भइसक्नु भएको छ। भनिन्छ जहाँ धैर्य छ त्यहाँ श्रीको निवास हुन्छ। श्री यानि कि लक्ष्मी, साक्षात लक्ष्मी स्वरूपा श्री जानकीजी हुनुहुन्छ। दशरथजीले आफ्नो जीवनलाई अत्यन्त धैर्यतापूर्वक यापन गर्नुभयो, गुरु अनुगत हुनुभयो, गुरु शरणागत हुनुभयो, जसको कारणले गरेर स्वयं श्री लक्ष्मी आफ्नो घरमा आउँदै हुनुहुन्छ। त्यसैले भनिन्छ धैर्येन लभ्यते सुखम यत्र एकता तत्र श्री। हजुर सबै श्री प्राप्त गर्न चाहनुहुन्छ हो कि होइन? लक्ष्मी प्राप्त गर्न चाहनुहुन्छ। तर लक्ष्मी प्राप्त गर्नको लागि त जीवनमा जब हामी संयमपूर्वक भगवानको सुमिरन गर्छौँ तब स्वतः लक्ष्मीको पछाडि भाग्नु पर्दैन, लक्ष्मी स्वयं हामीकोमा आउनुहुन्छ। अतः आज यहाँ अयोध्याको माहौल अत्यन्त आनन्दमय छ, अत्यन्त भव्यमय छ। सीताजीको त्यहाँ स्वागत भइरहेको छ। कैकेयी माताले पनि अत्यन्त प्रेम गर्नुहुन्थ्यो रामचन्द्रजीलाई, जसको कारणले गरेर सारा समस्त अयोध्याबाट कमलको फूलको परागलाई मगाउनु भएको छ र श्री जानकीजीको स्वागत गरिरहनु भएको छ। आज सबै सखीहरू अत्यन्त हर्षित छन्। विवाहको केही समय पश्चात अब राजा दशरथजी सोच्न लाग्नुहुन्छ कि रामको पनि विवाह भइसकेको छ, अब के गर्ने त, अब जीवनलाई कसरी अगाडि बढाउने त? ऐनामा आफ्नो मुहार हेर्नुहुन्छ र थाहा छ के देख्नुहुन्छ? सानो केश यहाँ फुलेको देख्नुहुन्छ। भनिएको छ कि मनहो जरठपन दिन उपदेशा। जब यहाँ कानको छेउमा कपाल सेतो हुन लाग्छ नि, तब हामीले बुझ्नुपर्छ रे, भनिएको छ त्यो भगवानको सङ्केत हो। अरे जीवनभर मेरो भजन गरेनौ, अब त भजन गर, अब त मलाई याद गर, अब त मेरो चिन्तन गर। तर हामी के गर्छौँ? भगवानको सङ्केत त हामीलाई आउँछ, कपाल फुल्न लाग्छ, तर त्यो कपाल फुलेको कपाललाई कालो बनाउँछौँ, रातो बनाउँछौँ, आँखा देख्न छोड्छौँ, तर अर्को चस्मा लगाउँछौँ, तर पनि भगवानको याद आउँछ त? आउँदैन। जिब्राहरू लडबडिन थाल्छन्, तर पनि कामकै याद आउँछ, रामको याद आउँदैन। प्यारे, कामको याद आउँछ, रामको याद आउँदैन। त आज हामी मनुष्य अत्यन्त बाठो भइसकेका छौँ। भगवानको सङ्केतलाई नै हामी छोडेर अनि आफ्नो कार्य गर्न लाग्दछौँ। त यहाँ दशरथजीले सन्देश दिँदै हुनुहुन्छ, जीवनमा अब जब यो अवस्था आउँछ त्यो समयमा जीवनभर नगरिएको चिन्तन र सुमिरनद्वारा जीवनलाई यापन गर्नुपर्दछ। त्यसैले गुरुदेवकोमा जानुहुन्छ, सबै प्रकारले गुरुदेवलाई आफ्नो मनमा रहेको भावहरू सुनाउनुहुन्छ, भन्नुहुन्छ कि गुरुदेव, अब रामको विवाह पनि भइसकेको छ, राम सबै प्रकारले लायक पनि भइसकेका छन्, त्यसैले मेरो यो गद्दीमा अब मैले सोच्दैछु कि श्री रामलाई विराजमान गराउँ, रामलाई यो सिंहासनमा विराजमान गराएर म अब भगवत चिन्तन गर्छु। तर प्यारे श्रद्धालु भक्तजनहरू, कृपया चिन्तन गर्नुहोस् त, वास्तविक नेता, वास्तविक राजा त्यही हो जसले सबको हितको लागि कार्य गर्दछ। अब यहाँ दशरथजीले सोच्दै हुनुहुन्छ, अब म बुढो भएँ, म अब योग्य छैन प्रजाको हित गर्नको लागि, त्यसैले अब योग्य व्यक्ति यहाँ हामीलाई चाहिन्छ। तर हामी बुढेसकाल लागिसक्छ, कपाल फुलिसक्छ, सबै कुरा बितिसक्छ, तर पनि कुर्चीकै तानातान गरिरहेका हुन्छौँ। भन्नुको तात्पर्य, राष्ट्रको हितको लागि, राष्ट्रको कल्याणको लागि योग्य व्यक्ति छनौट गर्नुपर्दछ, अनि मात्र राष्ट्र समृद्ध हुन्छ, राष्ट्र सुशासित हुन्छ, राष्ट्र अनुशासित हुन्छ। त्यसैले दशरथजी सोच्दै हुनुहुन्छ कि अब यहाँ श्री राम जतिको योग्य अन्य कोही छैनन्। अब यहाँ रामजीको राज्य अभिषेकको तयारी हुन लागिरहेको छ। तर भनिन्छ नि, कोही कहीँ कता यस्ता व्यक्ति हुन्छन् जो गुणलाई विवेचन गर्दैनन्, अपितु दोषलाई मात्रै विवेचन गरिरहन्छन्। यता भनिन्छ, मैले कोही सन्तबाट सुनेको थिएँ, जब जब शुभ हुन लाग्छ त्यो बेलामा यति धेरै शुभचिन्तकहरू हुन्छन् रे नि, चिन्ता हुन लाग्दछ रे। त्यस्तो शुभचिन्तकहरूलाई चाहिँ, शुभचिन्तक जसलाई केही शुभ कार्य भएको सुन्नै हुँदैन, चिन्ता हुन लाग्छ। त्यस्तै प्रकारले मन्थरालाई पनि छटपटी हुन लाग्दछ, अरे रामको राज्य अभिषेक हुने, म के यस्तो कार्य गरौँ जसको कारणबाट राम यो राज्य अभिषेक गर्नबाट मैले रोक्न सकौँ। यसरी मनमा कुभावना, दुर्भावना त आउँछ श्रद्धालु भक्तजनहरू, तर कसलाई प्राथमिकता दिने, कसलाई प्राथमिकता नदिने यो हाम्रो हातमा हुन्छ। भनिन्छ, सुमति कुमति सबकै उर रही, नाथ पुराण निगम अस कहै। सुमति पनि हामी भित्रै हुन्छ, कुमति पनि हामी भित्रै हुन्छ। यदि सुमतिलाई हामीले प्राथमिकता दियो भने कुमति तल दबेर जान्छ, तर यदि कुमतिलाई प्राथमिकता दियो भने सुमति दबेर जान्छ। एकपटक सुमति र कुमति दुवैजना त्यहाँ भगवान श्री हरिकोमा गए र भन्न लागे, हे हरि, सबैजनाले भन्छन् कि सुमति राम्रो, सुमति राम्रो, मलाई कसैले पनि मन पराउँदैनन्। हजुरले अब यहाँ निर्णय गर्नु पर्यो, सुमति राम्रो कि कुमति राम्रो? भगवान श्री हरिले भन्नुभयो, हे कुमति सुमति, तिमीहरू दुवैजना दिदी बहिनी अब क्याटवक गरेर देखाऊ। केही समयको लागि दुवैजना अगाडि जाऊ र फेरि फर्केर आऊ। दुवैजना अब त्यहाँ क्याटवक गर्न लाग्दछन्, भन्नाले हिँड्न लाग्दछन्। अतः त्यो समयमा दुवैजना अगाडिसम्म गएर फर्केर आउँछन्। अब दुवैजनाले अत्यन्त आतुर भएर सोध्न लाग्छन्, हरि को राम्रो त, सुमति राम्रो कि कुमति राम्रो? श्री हरिले भन्नुहुन्छ, हे सुमति, मैले दुवैजनालाई हेरेँ, जब तिमी फर्केर आइरहेको हुन्छौ नि त्यो समयमा तिमी अत्यन्त सुन्दरी देखिन्छौ। त्यस्तै प्रकारले कुमति जब तिमी गइरहेको हुन्छौ नि त्यो समयमा अत्यन्त राम्रो देखिन्छौ। त्यसैले जब सुमति आउँछ हाम्रो जीवन, हाम्रो बुद्धि पनि राम्रो हुन्छ। त्यसैले सुमति कुमति सबकै उर रही, नाथ पुराण निगम अस कहै। सुमति कुमति हामी भित्रै छ, तर अब हजुरहरूको हातमा हुन्छ कुमतिलाई प्राथमिकता दिने कि सुमतिलाई। आज मन्थराले आफ्नो मनको दास बनेर, बुद्धिको दास बनेर अब यहाँ विघ्न हाल्नको लागि अत्यन्त आतुर भइरहेका छन्। भनिन्छ, जब जब शुभ कार्यहरू हुन लाग्दछन् त्यो समयमा असुरहरू जो आफू सुरमा छैनन्, जसको बुद्धि सुरमा छैन, जसको वाणी सुरमा छैन, जसको मन सुरमा छैन, हरेक कार्य सुरमा छैन, असुरहरू छटपटिन लाग्छन् रे। के गरौँ, कसरी विघ्न हालौँ, जसको कारणले गरेर यो कार्य सुसम्पन्न हुन नसकोस्। अब यहाँ मन्थरा कैकेयी माताकोमा पुग्छिन्। कैकेयी माता श्री रामचन्द्रजीलाई अत्यन्त प्रेम गर्नुहुन्थ्यो, तर भनिन्छ नि, जस्तो सङ्गत त्यस्तै रङ्गत, जस्तो सङ्गत गर्छौँ नि त्यही अनुसार हाम्रो जीवन परिवर्तनशील भइरहेको हुन्छ, त्यही प्रभाव हामीमा परिरहेको हुन्छ। आज यहाँ मन्थराले गएर कैकेयी मातालाई अनेक प्रकारले सम्झाउने प्रयास गर्छिन्। कैकेयी, तिमीलाई थाहा छ राज्य अभिषेक हुन लागिरहेको छ, त्यो पनि रामको। कैकेयी माताले त पहिले भन्दै हुनुहुन्थ्यो, के भयो त मन्थरा, राम राजा भइन् भने, राजा भए भने त त्यो अत्यन्त उत्तम हुनेछ। मन्थराले सबै प्रकारले सम्झाउँदै धम्काउँदै कैकेयीलाई भन्छिन् कि कैकेयी, तिम्रो बुद्धि ठिक ठाउँमा त छ। यदि राम यो राज्य अभिषेक भयो भने, राम राजा भए भने भरतको के हुन्छ? त्यसैले तिमीले आफ्नो पुत्रको लागि सोचेनौ, तिमी रामको लागि सोच्दैछौ, तिमीले बिर्स्यौ कि तिम्रो पुत्र को हो? यसरी अनेक प्रकारले त्यहाँ मन्थराले भट्काउने प्रयास गर्छिन्। श्रद्धालु भक्तजनहरू, मैले अघि पनि भनिरहेको थिएँ, हाम्रो जीवनमा यस्तो व्यक्तिहरूको कमी हुँदैन। जब राम्रो हुन लागेको हुन्छ, जब शुभ हुन लागेको हुन्छ, तब कान भर्नको लागि हजारौँ व्यक्तिहरू हजुरहरूको समक्ष आइपुग्छन्। तर मैले आज कथाको प्रारम्भमा नै हजुरहरूलाई भनेको थिएँ, आफ्नो मति र गतिलाई हजुरहरूले सदा सर्वदा निरीक्षण गरिरहनुपर्छ। म कस्तो मतिमा हिँडिरहेको छु र मेरो गति के भइरहेको छ, त्यही अनुसार हजुरले आफ्नो जीवनलाई हजुरले सत वस्तु के हो, असत वस्तु के हो, मैले धारण गर्नुपर्ने के हो, अधारणीय के हो, के यो प्राप्त गरेको कुरा मलाई धारण गर्न योग्य छ त, के यसबाट मेरो हित छ त, सदा चिन्तन गर्नुपर्दछ। हामी कति पनि चिन्तन गर्दैनौँ। कसैले केही सुनाउने बित्तिकै जोसमा आइहाल्छौँ, ए हो, ल ल ल ल। फेरि कसैले नराम्रो भन्ने बित्तिकै हतोत्साहित भइहाल्छौँ, निराश भइहाल्छौँ, कमजोर ठानिहाल्छौँ आफैलाई। तर हामीले जहिले पनि धारणीय वस्तुलाई मात्रै धारण गर्नुपर्दछ। आज यहाँ मन्थराले अनेक प्रकारले कैकेयी मातालाई भट्काइरहेकी छिन्। एकपटक मलाई एकजना भक्तले सोध्नु भएको थियो कि मेरो छरछिमेकमा धेरै व्यक्तिहरू छन् र आश्रम आउन खोज्छु, भजन साधनामा आउन खोज्छु, तर धेरै मलाई जानको लागि रोक्दछन्, मलाई आउनको लागि धेरै त्यहाँ दबाब आउँछ। यस्तो अवस्थामा मैले के गर्न सक्छु होला? मैले उत्तर दिएँ, यस्तो सुनाउनको लागि त धेरै आउँछन्, तर त्यो कुरा हजुरको त्यति बेला मात्रै हुन्छ जब हजुरले त्यसलाई लिनुहुन्छ। भन्नुको तात्पर्य, जस्तै हजुरलाई कोही व्यक्तिले एउटा स्याउ दियो रे, त्यो स्याउ हजुरले लिनु भएन भने के हुन्छ? त्यही व्यक्तिको हुन्छ। तर यदि त्यो स्याउलाई हजुरले लिनुभयो भने त्यो स्याउ हजुरको हुन्छ। कुरा सुनाउन् यदि राम्रो छ भने ग्रहण गर्नु, नराम्रो छ भने त्यही क्षणमा नै तत्काल तेजनीय यानि कि त्यसलाई त्यागिदिनु। यही नै मनुष्यको, असल मनुष्यको लक्षण हो। यही नै बुद्धि विवेक प्रयोग गरेको मनुष्यको लक्षण हो। त्यसैले बुद्धि विवेकद्वारा नै आफ्नो जीवनलाई अगाडि बढाउनु पर्दछ। अब आज हेर्नुहोस्, मन्थराको प्रभावमा आएर माता कैकेयी अब जसलाई आफूले अत्यन्त प्रेम गर्नुहुन्थ्यो श्री रामचन्द्रजीलाई अब यहाँ राज्य अभिषेक हुन नदिनको लागि, विघ्न बाधा हाल्नको लागि अगाडि बढ्दै हुनुहुन्छ। अब कैकेयी माता कोप भवनमा जानुभएको छ। लगाउनु भएको गहनाहरू सबै फुकालेर, कपाललाई फिजाएर, राता राता आँखा बनाएर, शरीरलाई थरथर बनाउँदै अन्धकारमय कोठामा गएर बसिरहनु भएको छ। हेर्नुहोस् त प्यारे श्रद्धालु भक्तजनहरू, त्यति सुखमय जीवन थियो, तर सङ्गत र बुद्धिको अभावले गरेर आफै स्वयं आफ्नै कर्मको कारणले नै अब यहाँ दुःखलाई निम्त्याउँदै हुनुहुन्छ कैकेयी माता। राजा दशरथजी आउनुहुन्छ, मन्थरालाई सोध्नुहुन्छ, आज कैकेयीलाई देखिरहेको छैन, कैकेयी कता छिन्? मन्थराले भन्छन्, राजा दशरथ, हजुरबाट जरुर केही न केही गल्ती भएको छ, जसको कारणले गरेर आज कैकेयी माता कोप भवनमा जानुभएको छ, कोप भवनमा जानुभएको छ। हजुर शीघ्रातिशीघ्र कोप भवनमा जानुहोस् र सबै प्रकारले कैकेयी मातासँग भेट गर्नुहोस्। दशरथजी अत्यन्त आकुल व्याकुल हुनुहुन्छ र कोप भवनमा जानुहुन्छ। कोप भवनमा कैकेयी माताको त्यो सुन्दर स्वरूप, अत्यन्त सुन्दर स्वरूप पनि कपाल फिजाएर आँखा राता राता बनाएर थर थर कापाउँदै बसिरहनु भएको थियो। दशरथजीले सोध्न लाग्नुहुन्छ, प्यारी हे स्वामिनी, मबाट के गल्ती भयो? आज किन तिमीले यस्तो रूप धारण गरिरहेको छौ? हे मातृस्वरूपा, हे दया स्वरूपा, आज के कारणले यस्तो अवस्था आइपुग्यो? तिमी भन मात्रै, म आफ्नो गल्तीलाई स्वीकार गर्न तयार छु, तर कृपया यो आफूले जुन यो रूप धारण गरेको छौ त्यो रूपलाई सबै त्यागिदेऊ। यसरी अनेक प्रकारले दशरथजीले सम्झाउने प्रयास गर्नुहुन्छ, तर स्त्री स्वभाव यस्तो हुन्छ रे, एकपटक केही कुरा ठानेपछि, एक कुरा बुद्धिमा आएपछि त्यसलाई लामो समयसम्म हटाउन धेरै गाह्रो हुन्छ रे। केटाहरूको झगडा कस्तो हुन्छ रे भन्दा, केही समय झगडा गर्यो, एकछिनपछि गएर फेरि अङ्गलो हालिहाल्ने, फेरि बोलिहाल्ने। तर प्रायःजसो केटीहरूको चाहिँ लामो समयसम्म एउटै कुरालाई चित्तमा लिइरहने स्वभाव हुन्छ रे। त्यसैले यहाँ कैकेयी माता क्रोधित हुँदै आफ्नो वचनलाई बोल्नुहुन्छ, हे राजा दशरथ, रघुकुल रीति सदा चली आई, प्राण जाए पर वचन न जाए। मैले सुनेको थिएँ रघुकुलको रीति, बरु प्राण जान्छ तर वचन जाँदैन। त्यसैले आज हजुरले आफ्नो वचनलाई सत्य गर्नुहोस्, म दुई वरदान हजुरसँग माग्छु। यस्तो प्रकारले दशरथजीले भन्नुहुन्छ, हे स्वामिनी, दुई वरदान त के, सय वरदान माग, सबै वरदान दिनलाई तयार छु, तर कृपया यस्तो रुखो वचन मसँग नबोल। प्रेम वचन तिमीले भन्छौ भने म आफूलाई जे पनि समर्पित गर्न तयार छु। के हो तिमीलाई के भयो भन। कैकेयी माताले भन्न लाग्नुहुन्छ, ध्यान दिएर सुन्नुहोस् हे दशरथजी, मेरो पहिलो माग छ कि रामलाई वनवास होस्। त्यही समयमा दशरथजी अत्यन्त आकुल व्याकुल हुनुहुन्छ, रामलाई वनवास, यो तिमी के बोल्दैछौ कैकेयी? आज तिमीलाई यो के भएको? रामलाई त यदि सबैभन्दा बढी कसैले प्रेम गर्थ्यो भने त्यो कैकेयी हो। कौशल्या भन्दा बढी, सुमित्रा भन्दा बढी, मैले भन्दा बढी प्रेम गर्ने त तिमी नै थियो। तर आज तिमीलाई के भयो? कसको तिमीलाई नजर लाग्यो? हे विधाता, आज मैले यो के सुन्दैछु? रामलाई वनवास पठाउनु पूर्व मेरो जीवन किन अन्त भएन? अनेक प्रकारले सम्झाउने प्रयास गर्नुभयो। अनि फेरि भन्नुहुन्छ, अब मेरो दोस्रो वरदान सुन्नुहोस्। मेरो दोस्रो वरदान हो भरतलाई राज्य अभिषेक। दशरथजीले भन्नुहुन्छ, स्वामिनी, भरतलाई राज्य अभिषेक देऊ, ठिक छ, तर कृपया सुकोमल श्री रामचन्द्रजीलाई वनवास नपठाऊ, वनवास नपठाऊ। यसरी अनेक प्रकारले बिन्ती गर्दा पनि यहाँ कैकेयी माता मान्नु हुँदैन, जसको कारणले गरेर दशरथजी राम राम कही राम कही राम राम कही राम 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 कही राम कही राम राम कही।
आफ्नो जुन शरीर छ त्यसलाई भूमिमा ढलाउनुहुन्छ, अत्यन्त आकुल व्याकुल हुनुहुन्छ। यो खबर श्री रामचन्द्रजीले थाहा पाउनुहुन्छ र तुरुन्तै कैकेयी माताकोमा पुग्नुहुन्छ। सोध्नुहुन्छ कि हे माता, पिताजीलाई के भएको हो? कैकेयी माताले भन्नुहुन्छ कि हे राम, मैले त केवल दुई वरदान मात्रै दशरथजीसँग मागेको थिएँ, तर उहाँ यसरी बेहोस हुनुभएको छ। यदि जीवनमा रामलाई त्याग्नुपर्छ भने यो जीवनलाई नै त्यागिदिन्छु, यस्तो थियो दशरथजीको प्रण। तर रामजीको यहाँ चरित्रको दर्शन गर्नुहोस्। यसरी वनवासको खबर सुनेर पनि श्री रामचन्द्रजी कति पनि दुखी हुनु भएन। त्यसैले त श्री रामचन्द्रजीको यो चरित्र अत्यन्त महान छ। आज हामी सानो कुरामा पनि विचलित हुन्छौँ। मातापिताले भन्नुभएको कुरा त के सुन्न पनि मन लाग्दैन हामीलाई त। मातापिताले भन्नुभएको कुरा अझ विशेष गरेर यौवनम धन सम्पत्ति प्रभुत्वम अविवेकता सबै नराम्रो नै लाग्छ। तर श्रीरामको चरित्रको दर्शन गर्नुहोस्। भन्नुहुन्छ कि हे माता, सोई सुत सुनु सुत माता सोई बड भागे, जो माता पिता चरण अनुरागे। जसले आफ्नो माता पिताको वचनलाई पालन गर्दछन्, चरणको अनुरागी हुँदछन्, त्यो पुत्र यस जगतमा कति भाग्यशाली हुन्छन्। त्यसैले पिताको वचनलाई पालन गर्नु, पिताको धर्मलाई मैले रक्षा गर्नु, यो एक पुत्रको धर्म हो। त्यसैले म कति पनि दुखी छैन। म पिताको यो धर्मलाई रक्षा गर्दछु। पिताको वचन राख्नको लागि म वनवास जान्दछु। प्रसन्नतां या न गताभिषेकथस् तथा न मम्ले वनवास दुःखता। मुखाम्बुजश्री रघुनन्दनस्य मे सदास्तु सामञ्जुलमङ्गलमन्ता। सदास्तु साजुलमङ्गलप्रदा। यसरी श्री रामचन्द्रजी वनवास जानको लागि तयार हुनुभएको छ। साथै लक्ष्मणजी पनि जानको लागि इच्छा व्यक्त गर्नुहुन्छ र भन्नुहुन्छ कि हे भ्राता, हजुर वन जाँदै हुनुहुन्छ र म यो अयोध्यामा बसेँ भने फेरि यो जीवन रहँदैन, त्यसैले मलाई हजुरको साथमा ल्याएर जानुहोस्। रामचन्द्रजीले भन्नुहुन्छ कि हे लक्ष्मण, जाऊ, पहिला गएर आफ्नो माताको आज्ञा ल्याऊ। गएर रामचन्द्रजीले सुमित्रा मातासँग आज्ञा लिनको लागि पठाउनुहुन्छ र लक्ष्मणजी गएर आज्ञा लिनुहुन्छ, माता, म श्री रामजीको सेवाको लागि साथै वन जान चाहन्छु। थाहा छ हजुरहरूलाई सुमित्रा माताले के भन्नुभयो? सुमित्रा माता भन्नुहुन्छ कि हे लक्ष्मण, तिमीले आज मलाई रामको सेवाको लागि सोध्दैछौ। मैले तिमीलाई जन्माएको नै रामको सेवाको लागि हो, रामको कार्यको लागि हो, धर्म संस्थापनको लागि हो। त्यसैले जाऊ, तिमी रामको सेवा गर। माताहरू, यहाँ हेर्नुहोस्, यदि सन्तान जन्माउनु छ भने पनि धीर वीर पुरुष राम र लक्ष्मण जस्तो जन्माउनु पर्दछ। यहाँ लक्ष्मणजी र रामजीको धीरता वीरताको हजुरहरूले दर्शन गर्नुहोस्। अब यहाँ सीता मातालाई पनि थाहा हुन्छ र सीता माता पनि भन्नुहुन्छ कि हे स्वामी, बरु माछा पानी बिना बाँच्न सक्ला, तर यो जीवन एउटा विवाहित भएको नारीको लागि आफ्नो पतिको वियोगमा बाँच्नु भनेको अत्यन्त दुःखको कुरा हो, अत्यन्त पीडाको कुरा हो, अत्यन्त कष्टको कुरा हो। त्यसैले मलाई आफ्नो चरणबाट वञ्चित नगराउनुहोस्, कृपया सदा हजुरको चरणको अनुरागी बनाउनुहोस्। यसरी सीता, लक्ष्मण र श्री रामचन्द्रजी वनवास जाँदै हुनुहुन्छ। सबैजनाले थाहा पाउँछन् र नगरमा रहेका सबैजना आकुल व्याकुल हुन्छन्।
प्यारे श्रद्धालु भक्तजनहरू, श्री रामजीको वनवास जानु सङ्घर्षको यात्रा हो। यो श्री रामचन्द्रजीको जीवनको अन्त्य होइन, अपितु प्रारम्भ हो। जब जीवनमा सङ्घर्ष हुन्छ अनि मात्र सफलता प्राप्त हुन्छ। भनिएको छ, एउटा तारा बन्नको लागि नेब्युला ग्यास खण्ड खण्ड भएपछि मात्रै तारा बन्दछ। A star forms when a nebula, a huge cloud of gas and dust in space, collapse under its own gravity भनेर साइन्सले भनिएको छ। भन्नुको तात्पर्य, तारा बन्न पदार्थ खण्ड खण्ड हुनुपर्छ। त्यस्तै प्रकारले जीवनमा महान व्यक्तित्व बन्नको लागि पहिले सङ्घर्ष गर्नुपर्दछ। यही श्री रामचन्द्रजीले चरित्रबाट सिकाउँदै हुनुहुन्छ। आज हामी सानो सानो कुरामा धैर्यतालाई छोडेर जीवन समाप्त गर्ने समेत यस्तो विचार आफ्नो मनमा ल्याउँछौँ। सानो कुरामा विचलित भइहाल्छौँ। सानो कुरा भनेको जस्तो भएन भने घर छोड्न तयार, जङ्गलमा जान तयार, सबै झोला प्याकिङ गरेर हामी जान लाग्दछौँ। त्यसैले रामको यो वनवासको चरित्रले हामीलाई सिकाउँछ कि don't give up, कहिले पनि हार नमान। यो अन्त होइन, यो प्रारम्भ हो। जो सुख दुःख दुवैमा सन्तुलित रहन्छ त्यही व्यक्ति नै सफलताको शिखर चुम्न सक्दछ, सफलताको शिखर चुम्न सक्दछ। अब यहाँ श्री रामचन्द्रजी सुमन्त्रजीको साथमा रथलाई लिएर वनवास गइसक्नु भएको छ। भनिन्छ, जहाँ लोभ हुन्छ, जहाँ क्रोध हुन्छ, त्यहाँ के हुन्छ त? शान्ति रूपी सीता जानुभयो। जहाँ लोभ थियो, जहाँ क्रोध थियो, त्यहाँ आनन्द रूपी राम जानुभयो। जहाँ ईर्ष्या थियो, जहाँ द्वेष थियो, त्यहाँ सुख रूपी लक्ष्मणजी जानुभयो। त्यसैले प्यारे श्रद्धालु भक्तजनहरू, कहिले पनि जीवनमा ईर्ष्या नगर्नु, डाह नगर्नु, द्वेष नगर्नु। यदि शान्ति चाहनुहुन्छ, आनन्द चाहनुहुन्छ भने द्वेषयुक्त, ईर्ष्यायुक्त भएर जीवनलाई यापन गर्नु, अनि मात्रै हजुरले आनन्दको अनुभूति गर्नुहुन्छ। भनिएको छ, जसले केवल अरूको ईर्ष्या गरिरहेको हुन्छ, डाह गरिरहेको हुन्छ, उनीहरूको छाती नित्य पोलिरहेको हुन्छ। त्यसैले आफ्नो गति र मति कस्तो छ थाहा छैन। आज हामी दोस्रो व्यक्तिको चरित्रमा औँला उठाउने गर्छौँ। त्यसैले पहिला आफ्नो चरित्र सुधार्नुहोस्, पहिला आफ्नो बुद्धि सुधार्नुहोस्, अनि बाहिरको ख्याल गर्नुहोस्। अरे बाहिर मनुष्यको बुद्धि कस्तो छ, मनुष्यले के गरिरहेको छ, त्यो सबैको जिम्मा हजुरले किन लिनुहुन्छ? अरे प्यारे श्रद्धालु भक्तजनहरू, हजुरलाई त आफ्नो बुद्धि, आफ्नो मनको जिम्मेवारी आफैले लिनुहोस्, अरूको जिम्मेवारी नलिनुहोस्। अरूको मन, अरूको बुद्धिको बोझ हजुरले किन बोक्नुहुन्छ? हजुरले आफ्नो बुद्धि र आफ्नो विवेकद्वारा जीवनलाई अगाडि बढाउनुहोस्। यसरी भनिएको छ, क्रोधात् भवति सन्मोहा, सन्मोहा स्मृति विभ्रमकः। यसरी क्रोध गर्दाखेरि भगवानको बोध कहिले पनि हुन सक्दैन। क्रोधले स्मरण शक्तिलाई नै बिस्तारै बिस्तारै नाश गर्दै जान्छ। त्यसैले मोहलाई छोडेर, क्रोधलाई छोडेर केवल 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 सेवा, सुमिरन र समर्पण हुनुपर्दछ। अब यहाँ सुमन्त्रजी रामचन्द्रजीलाई लिएर तमसा तीरमा पुग्नुहुन्छ र रात्रिको समयमा जब सबै विश्राम गरिरहेका थिए, त्यही समयमा तमसा तीरबाट निषाद राज्यकोमा र निषाद राज्यबाट सबै सत्कार पाएर अब पुग्नुहुन्छ गङ्गा घाट केवटजीकोमा। हेर्नुहोस्, केवटजीको चरित्र कति सुन्दर छ। जब हामीमा प्रेम हुन्छ नि, तब भगवानलाई खोज्न हामी चाहनुहुन्छ भने भगवानसँग अनन्य आसक्ति गर्नुहोस्। संसारसँगको प्रेम रागयुक्त छ भने भगवानसँगको प्रेम अनुरागमय छ। त्यसैले रागलाई त्याग्नुहोस्, अनुराग प्राप्त गर्नुहोस्। अब यहाँ केवटजी को प्रेमको कारणले श्री रामचन्द्रजी केवटजीसँग भेट्नुहुन्छ। आउनुहोस्, यो दिव्य प्रसङ्ग हामी एउटा भजनको मार्फतबाट श्रवण गरौँ। अच्युतं केशवं कृष्ण दामोदरं
अच्युतं केशवं कृष्ण दामोदरं
राम नारायणं जानकी वल्लभम्।
रामनारायणं जानकी वल्लभम्।
अच्युतं केशवं कृष्ण दामोदरं
अच्युतं केशवं कृष्ण दामोदरं
राम नारायणं जानकी वल्लभम्।
रामनारायणं जानकी वल्लभम्।
कौन कहते हैं भगवान आते नहीं,
कौन कहते हैं भगवान आते नहीं,
तुम मीरा के जैसे बुलाते नहीं।
मीरा के जैसे बुलाते नहीं।
अच्युतं केशवं कृष्ण दामोदरं
अच्युतं केशवं कृष्ण दामोदरं
राम नारायणं जानकी वल्लभम्।
रामनारायणं जानकी वल्लभम्।
कसले भन्नुभयो भगवान आउनु हुँदैन भनेर? के मीराजीको जस्तो हजुरले भगवानलाई बोलाउनु भएको छ? कौन कहते हैं भगवान सोते नहीं,
कौन कहते हैं भगवान सोते नहीं,
माँ यशोदा के जैसे सुलाते नहीं।
माँ यशोदा की जैसे सुलाते नहीं।
अच्युतं केशवं राम नारायणं भगवान खानु हुँदैन कि हजुरहरूले कहिले मीराको जस्तो, यशोदाको जस्तो, गोपिनीको जस्तो भगवानलाई नचाउनु भएको छ, बोलाउनु भएको छ। भाव राख्नुहोस्, भगवन्त हजुरलाई प्राप्त हुनुहुन्छ। त्यसैले आजको कथाको सूत्र यही हो कि हामीलाई भगवानसँग प्रेम हुनुपर्दछ। यदि प्रेम भयो भने भगवान हामीलाई प्राप्त हुनुहुन्छ। अतः आजको सत्सङ्ग यहीँ समाप्त गर्दै अब भोलि पुनः बाँकी कथा हामीले शेष श्रवण गर्नेछौँ। अब केवल 3 दिन मात्रै बाँकी छ। दिव्य दिव्य प्रसङ्गहरू रहेको छ। हजुरहरू सबैजना कथा श्रवण गर्नको लागि अवश्य पनि आउनुहोला। किनकि म जब लन्डनमा थिएँ त्यो समयमा धेरै कार्यक्रमहरू थियो, तर मैले भनेको थिएँ होइन, मलाई त नेपालमा प्रेम गर्ने धेरै हुनुहुन्छ, त्यसैले त्यहाँ कथा श्रवण गर्न धेरै उपस्थित हुनुहुन्छ। जसरी पनि म कथामा जानुपर्छ भनेर हजुरहरूको लागि भनेर हजुरहरूको प्रेमको कारणले गरेर यहाँ कथा सुनाउनको लागि आएको हो। त्यसैले हजुरहरूले यो नेपालको शानलाई हजुरहरूले नाक राख्नुपर्दछ है। फेरि नाक काटिएला, लन्डनमा गएर मैले के सुनाउने। भर्खरै डेनमार्कमा गएको थिएँ पहिलो वर्ष, त्यहाँ भक्तहरूको यति भिड, बाटो जाम भएर महिनौ दिनसम्म त्यहाँ पुलिसहरूले निरीक्षण गरिरहनु पर्यो। त्यस कारणले गरेर नेपाल यस्तो देवभूमि स्वयं पशुपतिनाथ भगवानको यो सानिध्यमा बसेर श्री राम कथाको आनन्द अनुभूति लिन पाउनु यो सौभाग्य प्राप्त भएको छ भने हजुरहरू सबैजना सपरिवार उपस्थित भएर अब बाँकी 3 दिन छ, त्यो शेष दिनलाई विशेष बनाउने जिम्मा हजुरहरूको। बोलिए सियावर रामचन्द्र भगवानको, उमापति महादेवको, पवन सुत हनुमान जी महाराज को, श्री सद्गुरुदेव भगवान को।
जय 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 जय।
भर्जनं भवबीजानां अर्जनं सुख सम्पदां तर्जनं यमदूतानां राम रामेति गर्जनं।
सुख सम्पदा तर्जनं यमदूतानां राम रामेति गर्जनं।
सीताराम। संत बड़े परमार्थी भेष धरे अवधूत, राम नाम का गोला छूटे भाग जाए यमदूत।
बड़े परमार्थी भेष धरे अवधूत, राम नाम का गोला छूटे भाग जाए जमदूत।
सीताराम। राम नाम का लूट है, लूट सके तो लूट, अंतकाल में पछताएगा जब प्राण जाएगा छूट।
नाम का लूट है, लूट सके तो लूट, अंतकाल में पछताएगा जब प्राण जाएगा छूट।
सीताराम। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहं।
दातारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्।
सीताराम। रहे न संकट रहे न भय, सदा रहे निर्भय, राम नाम का लीजिए और चरण कमल में दंडवत कीजिए।
संकट रहे न भय, सदा रहे निर्भय, राम नाम का लीजिए चरण कमल में।
सबैजनाले यथास्थानबाट प्रणाम गर्नुहोला श्री रामचरित्र मानसलाई। साथै सम्पूर्णमा श्री सीताराम सीताराम सीताराम।